तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधान तपाईँहरूको साथमा छु। आजको समाचारहरू यस प्रकार रहेको छ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
एथेना ग्रुप अफ इन्स्टिट्युसन स्वागत गर्दछ। नर्सिङ 2020-2021 को भर्ना खुल्यो। 12औं श्रेणी उत्तीर्ण विद्यार्थीहरूको निम्ति GNM, basic BSc, post basic BSc र एमएससी नर्सिङ जस्ता प्रभावकारी व्यावसायिक पाठ्यक्रमको पञ्जीकृत प्रक्रिया सुरु भइरहेको छ।
अनि म फर्स्ट इयर बीएससी गर्दैछु।
म फर्स्ट इयर जीएनएम नर्सिङ गर्दैछु।
100% रोजगार निश्चित रहेको यी पाठ्यक्रमको पहिलो चरणको पढाइ अनलाइन हुनेछ।
I'm very thankful to Ruth Enterprise Siliguri and its entire team for guiding us.
In Athena Institute at Bangalore.
Bharat सरकारद्वारा मान्यता प्राप्त यी पाठ्यक्रमको कोटा सीमित रहेको छ, तसर्थ झट्ट हामीसँग सम्पर्क गर्नुहोस्।
मलाई यो कलेज एकदमै राम्रो लाग्यो।
Ruth Educational Reforms, North East Corporate Office, Siliguri, Champasari main road.
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। आज 43 नम्बर समष्टि सभापति अजय प्रधान, प्रेम मुखिया, ओमप्रकाश कार्की, रबिन प्रधान, विशाल गुरुङ, सनम थापा, श्रवण गुरुङ आदिको टोलीले गोरुबथान डिग्री कलेजको कलेज प्रभारी डाक्टर प्रताप कुमार सेनलाई भेटेर उहाँलाई खदामाला गरी स्वागत गरे। गोरुबथान डिग्री कलेजमा उहाँ केही महिना अघि मात्र सरुवा भएर आउनुभएको थियो। यस सौहार्दपूर्ण भेटघाटमा कलेज पक्षबाट सहप्राध्यापक रितेश विश्वकर्मा पनि उपस्थित हुनुहुन्थ्यो। यस सौहार्दपूर्ण भेटमा कलेज पक्षलाई चाहिएको खण्डमा सहयोग गर्ने, गोरुबथान कलेजको गरिमा बढाउन सबैले मिलेर काम गर्न पर्ने जस्ता गहन विषयहरूमा चर्चा परिचर्चाहरू गरियो। कलेज प्रभारी डाक्टर प्रताप कुमार सेनले यस भेगमा सुरु भएको यस कलेजको सबैले लाभ उठाउन पर्ने पनि बताउनुभयो। यो कलेज पूर्णतया सरकारी कलेज हो। विभिन्न स्थानहरूबाट यस कलेजमा भर्ना लिने बारे पनि बताए। कला विभाग र विज्ञान विभागमा यस कलेजबाट शिक्षा लिन सकिने पनि उनले थप जानकारी गराए। यसै प्रसङ्गमा प्राध्यापक रितेश विश्वकर्माले बताएअनुसार यस कलेजका विद्यार्थीहरूले शिक्षाको क्षेत्रमा मात्र नभई अन्य क्षेत्रहरू जस्तै खेलकुद, एनसीसी आदिमा पनि नाम कमाएका बताएका छन्। विगतका वर्ष यस कलेजले कन्याश्री पुरस्कार प्राप्त गरेको पनि उनले थप जानकारी गराएका छन्।
गोरुबथाন খুব ভেরি নাইস প্লেস, সুন্দর জায়গা, মানে একদম স্বাস্থ্যকর জায়গা। এখানে গভর্নমেন্ট কলেজ, পিওরলি গভর্নমেন্ট বলতে হয়। এখানে যেটা কিছু কনফিউশন আমাদের স্টুডেন্টদের বা গার্জেন্সদের মধ্যে থাকে, এটা কিন্তু তা না, এটা পিওরলি গভর্নমেন্ট কলেজ। এখানে আমাদের যে ক্যাপাসিটি আছে সেই ক্যাপাসিটি স্টুডেন্ট যদি আসে কলেজটা আরও বেশি সুন্দর হবে, আরও বেশি রান হবে। এই মুহূর্তে আমাদের কাছে আমরা 25 জন টিচার আছি, এই 450, 480-র মতো স্টুডেন্ট আছে, অল 3 ইয়ার্স মিলে স্টুডেন্ট আছে। এইভাবে চলছে আমাদের।
সাবজেক্টটা কি আছে স্যার?
সাবজেক্ট চারটে ল্যাঙ্গুয়েজ সাবজেক্ট আছে, that is Bengali, Nepali, Hindi and English. Humanities subject political science and history, science subject zoology honours, botany honours and science pass chemistry, humanities pass economics. স্টুডেন্টরা তো এখানে খুবই ভালো স্টুডেন্ট, যারা অন্তত রেগুলার ক্লাস টাস করে, ভালো স্টুডেন্ট। তো আমরা খুব আনন্দিত, আমাদের কলেজের স্টুডেন্টরা নর্থ বেঙ্গল ইউনিভার্সিটিতে টপার হয়েছে কোন কোন সাবজেক্টে। এই বছর আমাদের একটা ছাত্র 5th rank করেছে ইউনিভার্সিটিতে। গত লাস্ট ইয়ারে আমাদের দুজন ছাত্রী তারা বেশ ভালো র্যাঙ্ক করেছে।
सबैलाई नमस्कार है। र हामी आज गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको पक्षबाट विद्यार्थी मोर्चा साथै समष्टि कमिटी साथसाथै महकुमा समितिका सदस्य र हामी टिचर्स अर्गनाइज सेक्टरबाट पनि हाम्रो सरहरू आउनुभएको थियो है। र हामी आज कलेजको प्रिन्सिपलसँग हामी एउटा जोगाजोग है, बातचित भेटवार्ता गर्नको लागि आज धेरै दिन पश्चात आज उहाँसँग एउटा भेट भयो र भर्खरै उहाँ पनि एउटा नयाँ एउटा प्रिन्सिपल यहाँनिर आउनुभएको छ है। र उहाँलाई स्वागत गर्नको लागि हामी विशेष उहाँसँग आएको थियौँ र आउँदाखेरि कतिपय हाम्रो कलेज विषय लिएर सम्बन्धित कुराहरू हामीले उहाँसँग एउटा बुझ्यौँ धेरै कुराहरू। अनि जुन हामीले गर्नुपर्ने एउटा पार्टीको पक्षबाट यदि हामीले केही गर्नु सक्छौँ कलेजको लागि अनि अवश्य हामी सदैव तयारी छौँ। अहिलेसम्म हामीले गरी पनि रहेको छौँ र भविष्यमा हामी गर्नेवाला पनि छौँ भन्ने एउटा उहाँसँग एउटा हामीले एउटा जोगाजोग गऱ्यौँ है र धेरै कुराहरू बुझ्यौँ। र अहिले त अब यो लकडाउनको कारणले गर्दाखेरि कलेज बन्द नै छ र पनि जस्तो अस्ति हिजो अस्ति यहाँनिर एडमिसनहरू भयो है। हामीले एउटा पार्टीको पक्षबाट जति अहिले एडमिसनहरू छोडेको हाम्रो भाइ बहिनीहरू छ उहाँहरूको लागि एउटा हामीले पार्टीको पक्षबाट रिक्वेस्ट पनि गऱ्यौँ सरलाई, त्यस्तो छ भने हामीले उहाँहरूलाई तपाईँहरूले एउटा चान्स दिनुपर्छ भन्ने है। अनि कलेजमा त्यस्ता यदि फेसिलिटीहरू या त्यस्तो केही छ भने हाम्रो भाइ बहिनीहरूले पाउनुपर्छ भन्ने कुराहरू पनि हामी पार्टीको पक्षबाट राख्यौँ र त्यस्तो कुनै यस्तो समस्या परे हामी सदैव तपाईँको साथमा छौँ भन्ने हामीले उहाँहरूलाई राख्यौँ। धन्यवाद।
नमस्कार। विशेष गरेर आजको यो कर्टिसी भिजिटमा हामीले जुन चाहिँ भन्नुपर्ने कुराहरू थियो है, त्यहाँनिर यहाँ अजय भाइले भनिहाल्यो। र विशेष गरेर यहाँनिर सुरुदेखि नै छवटा आर्ट्समा चाहिँ छवटा सब्जेक्ट्समा चाहिँ अनर्स सब्जेक्टहरू छ र विशेष गरेर अब हाम्रो क्षेत्रलाई हेरेर नै हामीले त्यो सब्जेक्ट्सहरू लिएको थियौँ। अनि आज यहाँबाट हामीले जानेर आउँदाखेरि है म्याक्सिमम् जस्तो अब बेङ्गला र हिन्दीमा अब हाम्रोमा त्यति साह्रो नानीहरू हुँदैन नै, तर नेपाली, इङ्ग्लिस, पोलिटिकल साइन्स अनि हिस्ट्री यो जुन चाहिँ चारवटा सब्जेक्ट छ आर्ट सब्जेक्ट्सको लागि, यसमा चाहिँ अब पहिल्यैदेखि नै अब हामीले नानीहरूलाई इन्सिस्ट गर्दै आएको। तर यहाँ हामीले देख्दैछौँ, प्राय प्राय देख्दैछौँ कि हाम्रो नानीहरूले मार्क्सहरू हुँदा हुँदै पनि यहाँनिर चाहिँ अनर्समा उनीहरू एलिजिबल हुँदा हुँदै पनि बाहिरतिर गएर पास कोर्स पढिरहेको छ र यहीँनिर चाहिँ अब नानीहरूले गर्नु नसकेको। अनि आज यहाँ कलेजबाट पनि त्यही एउटा हामीले के बुझ्यौँ भन्दाखेरि यहाँको नम्बर चाहिँ भनेको जस्तो नम्बर अहिले पनि नपुग्दाखेरि चाहिँ नयाँ सब्जेक्ट्सहरूमा हामीले उयो गर्नै सकेको छैनौँ है, कुनै प्रकारको इन्ट्रोड्युस गर्नै सकेको छैन, किनभने अलरेडी जुन चाहिँ छ त्यसमै पनि नानीहरू चाहिँ अब त्यति साह्रो नभएकोले गर्दाखेरि यहाँनिर जुन चाहिँ उहाँहरूको एउटा प्रब्लम्स राख्नुभयो त्यसलाई पनि हामीले एकदमै चिन्तन मनन गर्ने यो कुरा आएको छ। गोरुबथानको नानीहरू हामी जुद्धवीर हायर सेकेन्ड्री स्कुलबाट अलमोस्ट 250 नानीहरूले पास गरेर, मतलब 315-20 जना पास हुन्छ, त्यहाँबाट यताउता घट्दाखेरि पनि 250 जना त हुनुपर्ने नानीहरू, तर त्यो नानीहरूले आज पनि यहाँ नगरेर चाहिँ बाहिरतिर गएर गरिरहेको हामीले देख्दैछौँ है। साइन्समा पनि फिडर स्कुल त अब अहिले हेर्दाखेरि जुद्धवीर हायर सेकेन्ड्री स्कुल मात्रै छ र जुद्धवीरमा पनि करेन्ट इयरसम्म त्यस्तो राम्रो खालके साइन्समा नानीहरू थिएन, नम्बर थिएन, 25 एट the मोस्टमा थियो है। र त्यतिबाट पनि 20 जना पास हुँदाखेरि पनि यहाँनिर 2 जनाले मात्रै गरेर अरू चाहिँ बाहिर जाँदैछ है। त्यो कुरालाई पनि अब हामीले एकदमै सोच्ने अवस्था आएको छ। यहाँ जुन चाहिँ फेसिलिटिज छ, यहाँ भएको जुन चाहिँ फेसिलिटिज छ त्यो फेसिलिटिज चाहिँ सायद यहाँ वरिपरि कुनै कलेजहरूमा हुँदैन भनेर हामीले कलेज पक्षबाट थाहा पाइसकेको छौँ है। र अब हामी सबैको एउटा के आएको छ भन्दाखेरि चाहिँ जसरी हुन्छ गोरुबथान क्षेत्रको नानीहरूले चाहिँ, वरिपरिको क्षेत्रको नानीहरूले चाहिँ गोरुबथान डिग्री कलेजमै पढेर शिक्षा राम्रोसँग हासिल गरेर यहाँबाट राम्रो राम्रो रिजल्टहरू निस्केको पनि हामीले सुन्दैछौँ है। र त्यस्तै खालके अब यो जुन चाहिँ ट्रेन्डलाई चाहिँ अब राख्नुको लागि चाहिँ अब यहाँनिर अलिकति अवेरनेसको पनि हामीले आवश्यकता महसुस गर्दैछौँ र यसलाई चाहिँ अब सबैले आफ्नो आफ्नो तहबाट चाहिँ यो गर्नुपर्ने भन्ने हामीले एकदमै यहाँनिर आज एउटा अठोट निर्णय लिने हामीले एकदमै कोसिस छ हाम्रो है। यसलाई हामीले जसरी पनि गर्नैपर्छ। र विशेष गरेर अब हामीले अलिकति नानीहरूलाई अलिकति एट्र्याक्सन गर्नुको लागि चाहिँ यहाँनिर अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि हुनुपर्छ, स्पोर्ट्समा अलिकति ध्यान दिनुपर्छ, अलिकति नयाँ नयाँ कुराहरूको यहाँनिर इन्ट्रोड्युस हुनुपर्छ, सो that नानीहरूले त्यसलाई पनि हेरेर पनि यहाँनिर आओस् भन्ने हाम्रो एउटा कलेज पक्षसँग बात भएको छ। र अब जति पनि यहाँको अनर्स सब्जेक्ट भ्याकेन्सीहरू छ, इङ्ग्लिस, पोलिटिकल साइन्समा चाहिँ अब यहाँ नेपालीमा चाहिँ मोटामोटी भरिसकेको रहेछ र रहेको जुन चाहिँ अलिकति हिस्ट्रीमा अनि साइन्समा चाहिँ थुप्रै छ अरे है। यसमा चाहिँ अब नानीहरूलाई चाहिँ अब हामीले कसरी हुन्छ योपालि छ भनेदेखि रहेको नानीहरूलाई चाहिँ त्यसमा हामी एकोमोडेट गर्ने यहाँनिर एउटा बातचित चाहिँ भइसकेको छ। हस्, thank.
यो वर्ष तपाईँको अब कोभिड त्यसले गर्दाखेरि, पेन्डेमिकले गर्दाखेरि मोटामोटी अलिक राम्रै आएको छ स्टुडेन्ट्सहरू, लोकल स्टुडेन्ट्सहरू आएको छ। अनफर्चुनेटली साइन्समा त्यति साह्रो छैन, प्रायः जस्तो बाहिरबाट स्टुडेन्ट्सहरू छन् है। र त्यसबाहेक लोकल आर्ट्स फ्याकल्टिजमा मोटामोटी तपाईँको तिनवटा मेन सब्जेक्ट जुन चाहिँ नेपाली, पोलिटिकल साइन्स र इङ्ग्लिस, त्यो अलरेडी भ्याकेन्सी फुल भइसकेको छ र आएको छन्, मतलब कम्पेरिटिभली it's good. र रिगार्डिङ तपाईँको अचिभमेन्ट भन्दाखेरि हाम्रो our students are doing very well, तिनीहरूले धेरै राम्रो गर्दैछन् इन एभ्री फिल्ड, एजुकेसन बाहेक तपाईँको स्पोर्ट्समा होस् या फेरि इभन नेसनल लेभल कम्पिटिसन्समा होस्, हाम्रो साइन्सको स्टुडेन्ट्सहरूले they have been clearing 100% results. In fact जतिले अपियर गर्दैछ सबैले पास गर्दै आउँदैछन् होइन। आर्ट्समा पनि तपाईँको हिस्ट्रीमा you know the Preeti Chhetri, she has done very well. Archana Chhetri, she has done very well.
Archana Chhetri, Archana Chhetri.
Even in science Sudipta Ghosh, botany honours थियो होइन, वो युनिभर्सिटीमा already she is doing very well. Gopal Saini भन्ने छ, त्यो पनि युनिभर्सिटीमा पढ्दैछ अहिले। We have Romi Chaudhary, she is studying in Darjeeling Government College. So yes, we have a very good bunch of students. हाम्रो एनएसएसको युनिटले they have been doing splendiferous job है, एकदम राम्रो काम गर्दैछ तपाईँको रिगार्डिङ यो नेचर गोरुबथानलाई लिएर they have done many projects. Even तपाईँको यो इकोनोमिक सर्वे भयो या नेचर बेस्ड सर्वेहरू भयो, हो त्यस्तो सर्वेहरू पनि थुप्रो गरेको छ क्या। And they are planning to publish one report, maybe in future they will do that. त्यो जम्मैको एउटा कम्पाइलेसन गरेर कन्याश्रीमा सरले भनेको जस्तो we have been awarded as a best college to fulfill all the criterias of Kanyashree and providing good number of students with that award. Last month I think कालिम्पोङमा award पाएको थियो हाम्रो doctor Sonam Sherpa, he was the representative.
Of college.
Regarding एनएसएसमा पनि हाम्रो last year we have got some extra grant, यो त्यस अवार्ड पाएको थियौँ हामीले।
Good achievements.
त्यो unit they have done very well होइन। अन्त त्यसबाहेक स्पोर्ट्सहरूमा पनि रेगुलरली हाम्रो स्टुडेन्ट्सहरूले they are doing very good.
Sir, यो विशेष गरेर जति लोकल स्टुडेन्ट्सहरू छ, लोकल स्टुडेन्ट्सहरू जस्तो लोकल स्कुलबाट तपाईँको कलेजमा आउँछ, यसमा कस्तो छ सर लोकल स्टुडेन्टको रेस्पोन्सहरू?
लोकल स्टुडेन्ट्सहरूले पनि राम्रो गर्दैछन्। अन एन एभरेज कतिजना हामीले we are really finding some of the gems, किनभने कतिजना students like I mention Preeti Chhetri, she is a local students, यहाँकै स्टुडेन्ट हो होइन। सरराज तामाङ भयो या आकाश लिम्बू भयो या फेरि अरू स्टुडेन्ट्स भयो, they have been doing very good, एकदमै राम्रो।
अनि सर, यो तपाईँहरूको कलेजमा
ये हिस्ट्री आगेका छात्र ছিল কিনা
Meanwhile he got job र उसले जबमा जोइन गर्यो, but he was good student, राम्रो स्टुडेन्ट हो है।
मतलब कलेजमा अरू कति धेरै टाढोबाट चाहिँ कलेजको स्टुडेन्ट्सहरू तपाईँसँग थियो?
यहाँबाट धेरै जग्गाबाट आउँदैछन् तपाईँको राइट फ्रम जलढाकाहरूदेखिको लिएर भयो, तपाईँको यो मैनागुडीदेखिको लिएर जलपाइगुडी, इभन सिलगढी भेरी कमन, सिलगढीको प्रायः आउँछ हाम्रोमा। अन्त डिफ्रेन्ट कलेजेस डिफ्रेन्ट एरियाजबाट आउँछ यहाँ थुप्रो, बिचमा दार्जिलिङहरूबाट पनि थियो।
43 नम्बर समष्टि सब डिभिजन कमिटीबाट हामी यहाँ आज कलेजको न्यू प्रिन्सिपललाई welcome गर्न आएका थियौँ र हामी welcome साथै अब कलेजमा अब जे जति हेल्प हुन्छ त्यसमा हामी विद्यार्थी मोर्चा सब डिभिजन कमिटी गोरुबथान जहिले पनि हेल्प गर्नका लागि तयार नै रहनेछ। र साथै गोरुबथानका जति पनि अब पास आउट 12 पास आउट भएर नानीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब जति सक्दो आफ्नै अब घर आँगनमा भएको कलेजमा एडमिसन लिएको चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ हामी विद्यार्थी मोर्चाको एउटा अनुरोध